Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक टार्गेट डेली जीके सम्बन्धी पार्ट 3 हो यो। अरू पार्टको लागि तपाई योभन्दा अगाडिको भिडियो फोल्डरमा हेर्न सक्नुहुन्छ, टार्गेट डेली जीके भन्ने फोल्डरमा। नेपालको भौगोलिक अवस्थितिको भाग 1 लिएर उपस्थित भएको छु। भौगोलिक अवस्थितिमा हामीले थाहा पाउनु पर्ने हुन्छ नेपाल सम्बन्धी जानकारी। नेपाल कहाँ रहेको छ, नेपाल कस्तो आकारमा फैलिएको छ। जस्तै पूर्व पश्चिमको आकार हेर्नुभयो भने चतुर्भुज आकारमा फैलिएको छ नेपाल। यसको फैलावटमा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशबाट सम्म र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको नेपाल 1,47,181 वर्ग किलोमिटरमा क्षेत्रफलमा रहेको छ। यसको क्षेत्रफलको हिसाबले विश्वको यो 0.03% ओगटेको छ भने एसिया महादेशकोमा चाहिँ 0.3% ओगटेको छ नेपालले। नेपाल भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो छ भन्ने यी यथावत कुराहरू तपाई यदि कुनै लोकसेवासँग सम्बन्धित कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यी कुराहरू तपाईले जानकारी हुनैपर्छ। यसको जानकारी चाहिँ राम्ररी हुनैपर्छ, रट्नै पर्छ, सबैले जान्नै पर्ने कुराहरू हुन्। त्यही क्वेसन रहेको छ, राणाकालमा तराईको जिल्लाको सङ्ख्या कति रहेको थियो? राणाकालमा तराईको जिल्लाको सङ्ख्या 12 रहेको थियो, यसको उत्तर रहेको छ। यो भनेको राजनीतिक विभाजन अन्तर्गत पर्दछ। नेपालको राजनीतिक विभाजनको इतिहास हेर्नुभयो भने सबैभन्दा पहिला लिच्छवीकालमा जिल्लालाई विषय भनेर भनिन्थ्यो भन्ने सबैलाई जानकारी होला। त्यस्तै भीमसेन थापाको पालामा 39वटा जिल्लामा विभाजन गरिएको थियो भने राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपाल वीर शमशेरको पालामा चाहिँ 35 जिल्ला, राणाकालको वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन भएको थियो नेपालको। त्यस अन्तर्गत तराईमा चाहिँ 12वटा जिल्लाहरू थिए र पछि राजा महेन्द्रको पालामा 14 अञ्चल 75 जिल्लामा विभाजन भएको थियो 2018 साल वैशाख 1 गते। र अहिले नेपालको संविधान जारी भएपछि अब 7 प्रदेशमा र 77 जिल्लामा विभाजन भएको छ, नेपाल विभाजन भएको छ। अरू क्वेसन हेर्नुभयो भने अर्को क्वेसन, नासपातीको लागि प्रसिद्ध ठाउँ कुन हो? नासपातीको लागि प्रसिद्ध ठाउँ फर्पिङ हो। त्यस्तै मकैको लागि चितवन भन्न सक्नुहुन्छ तपाईले। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा मनसुनी हावापानीको सबैभन्दा पहिलो प्रभाव कुन क्षेत्रमा पर्दछ? मनसुनी हावापानीको पहिलो प्रभाव चाहिँ पूर्वी तराईमा पर्दछ। पूर्वी तराईमा सबैभन्दा पहिलो प्रभाव पर्दछ मनसुनी हावापानीको। अब तराईमा हेर्नुभयो भने तराई नेपालको दक्षिण भागमा अवस्थित भूभाग हो। यसको उचाइ 59 देखि 600 मिटरसम्म रहेको छ। त्यस्तै चौडाइ हेर्दा 25 देखि 32 किलोमिटरसम्म र जिल्ला 20वटा रहेको छ। 20वटा जिल्ला तराईमा। तराईलाई मुख्य तराई, भाबर प्रदेश र भित्री मधेस गरी 3 भागमा विभाजन गरिएको छ तराईलाई। त्यस्तै 4 नम्बर प्रश्न हेर्दा नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवरको क्षेत्रफल कति रहेको छ? मानव निर्मित सबैभन्दा ठुलो ताल हो यो। जलविद्युत आयोजनाको लागि निर्माण गरिएको छ। रानी इन्द्रवतीको नाउँमा राखिएको यसको नाउँ, उहाँको प्रतिमा पनि त्यहाँ राखिएको छ। मृत्युपछि उहाँको प्रतिमा त्यहाँ राखिएको हो र त्यसको लम्बाइ चाहिँ 7 किलोमिटर रहेको छ। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला तलमध्ये कुन हो भनेको छ। तलमध्ये धादिङ, सिन्धुली, उदयपुर र मकवानपुर दिएको छ, जसमध्ये मकवानपुरलाई मात्र छुन्छ महेन्द्र राजमार्गले। महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। यसको लम्बाइ हेर्दा 1027.67 किलोमिटर रहेको छ। सुरुको स्थान हेर्नुभयो भने काँकरभिट्टा झापाबाट सुरु भएर गड्डा चौकी कञ्चनपुरमा सम्म फैलिएको छ यो महेन्द्र राजमार्ग।
त्यस्तै सिन्धुली र उदयपुर के हो त? सिन्धुली जुनारको लागि प्रख्यात, सिन्धुली र उदयपुर चाहिँ भित्री मधेसका जिल्लाहरूमध्येमा पनि पर्दछ। भित्री मधेसका जिल्लामा 7वटा जिल्लाहरू रहेका छन्। उ सी म ची न दासु भन्ने फर्मुला छ। उदयपुर, सिन्धुली, मकवानपुर, दाङ। यसमा मकवानपुर पनि के पर्छ त? भित्री मधेसको जिल्ला पर्दछ। नेपालको कुन क्षेत्रमा अर्ना पाइन्छ? नेपालको कुन क्षेत्रमा अर्ना पाइन्छ? यहाँ अप्सनहरू दिइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष र शुक्लाफाट वन्यजन्तु आरक्ष। सबभन्दा पहिला हेरौँ बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा। बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटरमा फैलिएको निकुञ्ज हो, जहाँ विविध जात जातिका चराहरूका साथसाथै गोही, गैडा, जङ्गली हात्ती जस्ता जनावरहरू पाइन्छन्। यसको स्थापना 2045 सालमा भएको थियो र यो बर्दियामा मात्र पर्दछ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज पहिला 932 र अहिले 952 भएर परिवर्तन भएको छ। यसको स्थापना 2030 मा भएको थियो। यो चितवन, पर्सा र मकवानपुर जिल्लामा अवस्थित छ। एक सिङ्गे गैडाको लागि यो एकदमै प्रख्यात रहेको छ। एक सिङ्गे गैडा, त्यस्तै पाठे बाघ, चितुवा, त्यसपछि धेरै विविध जात जातिका चराचुरुङ्गीहरू, अजिङ्गार भन्न सक्नुहुन्छ, मगरगोही, घडियाल, सोस जस्ता जनावरहरू कहाँ पाइन्छन् त? राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा। यो पहिलो राष्ट्रिय निकुञ्ज हो नेपालको, जुन 2030 सालमा स्थापना गरिएको थियो। त्यति बेला स्थापना कालमा यसको क्षेत्रफल 932 किलोमिटर थियो भने अहिले इन्क्रिज गरेर 952 किलोमिटर वर्ग किलोमिटर पुगेको छ। त्यस्तै रहेको छ अर्को कोशी टप्पु वन्यजन्तु आरक्ष, जुन अर्नाको लागि प्रख्यात रहेको छ। अर्ना यहीँ पाइन्छ कोशी टप्पु वन्यजन्तु आरक्षमा। कोशी टप्पु वन्यजन्तु आरक्ष 175 वर्ग क्षेत्रफलमा 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको वन्यजन्तु आरक्ष हो। यो पनि स्थापना पनि राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जसँगै भएको थियो 2032 सालमा। 2032 सालमा सुनसरी जिल्लामा यो अवस्थित रहेको छ। यहाँ दुर्लभ अर्ना यहाँ मात्र पाइन्छ। त्यस्तै घडियाल, मगर गोही जस्ता जातिका जनावरहरू पनि यहाँ पाइन्छन्। त्यस्तै शुक्लाफाँट वन्यजन्तु आरक्ष छ। शुक्लाफाँटमा वन्यजन्तु आरक्षमा पनि अर्ना पाइँदैन, किनभने अर्ना कहाँ पाइन्छ त? अर्ना पाउने एउटा मात्रै हो, कोशी टप्पु वन्यजन्तु आरक्ष। शुक्लाफाँट वन्यजन्तु आरक्ष 2031 सालमा स्थापना गरिएको हो। कञ्चनपुरमा अवस्थित छ यो शुक्लाफाँट वन्यजन्तु आरक्ष। सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सगरमाथा राष्ट्रिय निकुञ्ज कहाँ पर्छ त? सोलुखुम्बुमा पर्दछ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा त नभनौँ, सबैभन्दा ठुलो त से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। सगरमाथा चाहिँ 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको एउटा निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। 2032 सालमा यसको स्थापना भएको थियो। मैले अघि कोशी टप्पुको 2032 भन्ने, कोशी टप्पु र चितवन राष्ट्रिय निकुञ्ज पछि स्थापना भएको हो कि चितवन राष्ट्रिय निकुञ्ज 2030मा र कोशी टप्पु 2032मा स्थापना भएको हो है त। त्यस्तै सोलुखुम्बुमा अवस्थित सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ र यसमा कस्तुरी मृग, हिमाली भालु जस्ता जनावरहरू पाइन्छन्। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? मर्स्याङ्दी नदीको पौराणिक नाम, नदीहरूको पौराणिक नाम र नदीहरूको सांस्कृतिक नाम भनिन्छ। यसमा अप्सन रहेको छ मर्स्याङ्दी नदीको शीतप्रभा, मर्स्याङ्दी नदीलाई शीतप्रभा भनिन्छ भने यहाँ अरू अप्सनमा हेर्दा तपाईँले कर्मनाशा भनेको के हो? उत्तरदेखि पूर्व उल्टो बग्ने होइन, जसलाई कुकुमतीलाई कर्मनाशा भनिन्छ। संस्कृति नाममा कुकुमती नदी छ जसको नाम कर्मनाशा भनिन्छ, उल्टो बग्ने भएर। त्यस्तै पञ्चेश्वरी चाहिँ कर्णाली नदीलाई भनिन्छ पञ्चेश्वरी। त्यस्तै भद्राधिपति चाहिँ भद्राधिपति, ल ठिक छ, भद्राधिपति एकचोटि हेर्नु होला। भद्राधिपति दुध कोशीलाई भन्छ क्यारे, भद्रावती दुध कोशीलाई भनिन्छ पुरानो नाउँ क्यारे होइन, त्यही हो पुरानो नाउँ भद्रावती नै हो दुध कोशीको। रातो पाण्डाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? रातो पाण्डाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज हो। त्यस्तै घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। रारा ताल मुगु जिल्लामा पर्दछ।
हस्त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला। धन्यवाद।